तामाङ बहिनीको कास्ट नेपाली भएको हिसाबले तल्लो जातको छोराले बुहारी ल्यायो भनेर तपाईँले बुहारीलाई चाहिँ मतलब अपमान गर्नुभयो, छोरालाई पनि अपमान गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको थियो मलाई। खासमा के हो भन्नु, जस्तो हजुरले रक्सी खानुहुन्छ है?
हजुर मैले खाना त खान्छु, म बिहान म काममा जान्छु होइन, म बेलुका आएपछि म खाएर आउँछु। आए पनि घरमा आउने बेलामा राम्रोसँग अब छोरा होस् बुहारी होस् होइन छोरी होस् राम्रोसँग बसेर अनि मलाई खाना दिए त मलाई ठिकै हुन्छ नि त।
अङ्कल गर्नुहुन्छ बुहारीले काम गर्नु चाहिँ गर्नुहुन्न?
काम गर्नुहुन्छ गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुँदो रहेछ त फेरि। उहाँले त भन्नुभयो त फेरि तपाईँले गर्दिनँ भन्नुहुन्छ, उहाँले गर्छु भन्नुहुन्छ,
गर्नुहुन्छ। त्यही भएर अङ्गलको त्यो आँगनको झारधरी उखाल भन्दाखेरि नमान्ने,
के कुराहरू त्यो त कहिलेकाहीँ अब भन्दाखेरि पनि त्यो भन्ने बित्तिकै त हुँदैन नि त नि।
मेरो कपडा धोइदियो भन्दा नि बाउआमाको कपडा छुन मिल्दैन भन्ने कहाँबाट त्यसरी त्यो भयो कि समीरले भनेको मलाई बाउआमाको कपडा छुन मिल्दैन भन्दा म भ्याउँदैन, म काममा जाने बेला मान्छे म कहाँबाट हुन्छ, मेरो कपडा धोइदिएन छोरो धुन लगाऊ त भन्दाखेरि बाउआमाको कपडा कहाँ छुन दिन्छ अरे समीरले।
त्यही भनेको समीक्षा। समीर तपाईँको छोरी
मैले छोरी सोचे हो सर, मैले छोरी सोचेर मैले यतिसम्म गरेको। अब एउटा छोरी छ होइन, त्यो छोरी भनेको कहाँ जान्छ कहाँ के गर्छ होइन, अब भए नि नभए नि मेरो पासमा हुने यही दुइटा हो भन्ने मैले यतिसम्म सोचेर मैले यस्तोसम्म गरेको थिएँ कि सर। तर छोरा बुहारीले यतिसम्म गर्छ भन्ने मलाई थाहा थिएन। एउटै छोरा हो भनेर मैले नि खाऊ लाऊ भनेर मैले कतिसम्म मैले लेबर काम गरेर मैले कतिसम्म गएर मैले पालेको छोरा हो मैले।
गर्नु भएको छ हो, दुःख गरेको।
तर जाँच भाँचको लागि हामीले केही पनि भनेको थिएन कि हामीले अहिलेसम्म नै सबै दाजुभाइले उसले भनेको कि होइन त्यो भिडियोमा दाजुभाइले सबैले मैले सर्किनी ल्यायो भन्दा निकाल्यो भन्ने कुरो गरेछ नि, तर त्यसमा छैन, दाजुभाइ कसैलाई थाहा छैन। जब यही भिडियोमा हाल्नुभयो नि तपाईँहरूले, हो त्यहाँदेखि बल्ल नेपाली भन्दा हामीले थाहा पायो कि, नभए त हामीले त समीक्षा थापै भनिरहेको छ सबैले यहाँ। तर यति समय मैले नसोच्ने कुरामा उनीहरूले सोचे हो कि यसमा मैले सोचेको छैन यस कुरा, यिनीहरू आफै सोचेर त्यही गरे हो।
होइन आफूले सोचे भए पनि तर त्यो अब त्यो मान्छे कुरो सुन्नु भएन त नि। त्यो त उहाँहरू चाहिँ अब काठमाडौँ 81 जाँदाखेरि चाहिँ अब म कसैले पनि देखेन, धेरै रोएँ
रुनुभयो।
छोरो र छोरी। अब
छोरा बुहारीको धेरै माया लाग्छ है
सानैदेखि अब यहीँ हुर्केको, यहीँ खाएको है, सँगै बसेको, अनि एक्कासी निक्लिएर जा भन्दाखेरि त अब मन त जसको पनि दुख्छ नि।
अङ्कल? छोराको मन पनि दुख्दो रहेछ नि आन्टी। नमस्ते, नमस्ते आन्टी।
हजुर नमस्कार, मेरो नाम सीतामाया स्याङतान।
नमस्ते सीतामाया,
हजुर सीतामाया स्याङतान।
हजुरको नाम चाहिँ?
मेरो रामहरि स्याङतान।
जस्तो अब भाइ बहिनीले धेरै ठुलो बिलौना हामी माझ पोख्नुभयो हेर्नुहोस् है।
हजुर
तपाईँहरूले भाइ बहिनीलाई एकदमै नराम्रो व्यवहार गर्नुभयो, विशेष गरी बहिनीलाई।
हजुर।
अनि बहिनीको कास्ट पनि नेपाली भएको हिसाबले होइन, तपाईँहरू तामाङ, बहिनीको कास्ट नेपाली भएको हिसाबले तल्लो जातको छोराले बुहारी ल्यायो भनेर तपाईँले बुहारीलाई चाहिँ मतलब अपमान गर्नुभयो, छोरालाई पनि अपमान गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको थियो मलाई। खासमा के हो भन्नुहोस्।
होइन सर, मैले भनेको छैन मैले, किनकि अब अलिअलि घरको काम यताउति त हुन्छ नि होइन, काम गर भन्दाखेरि अनि बुहारी आफै रिसाएर हिँडेको हो। मैले केही पनि भनेको छैन। मैले तल्लो जात ल्याएको यताउति भए त मैले के भन्ने, त्यत्रोसम्म मैले त्यतिसम्म गरेर मैले किन भित्राउँथेँ। मैले पाहाडदेखि बाजे बज्यैहरूलाई बोलाएर मैले दाजुभाइ बोलाएर मैले भित्राएको हो।
धुमधामले बिहे गर्नुभयो भन्ने कुरा तपाईँले पनि भन्नुभएको थियो मलाई।
हजुर हजुर त्यही भएर अनि मैले त्यस्तै अब जात बिजातमा हेर्ने भए त मैले के भन्ने, मैले त्यतिसम्म मैले रमाइलो गरेर मैले किन भित्राउँथेँ मलाई उसले।
भनेपछि तपाईँले केही पनि भन्नुभएको थिएन, उहाँहरू आफै जानुभयो, तपाईँहरू आफै जानुभएको हो।
हजुर आफै गएको हो, मलाई पनि थाहा छैन।
म उहाँलाई समीरलाई सोध्छु, होइन समीरलाई सोध्छु म, तपाईँहरू आफै जानुभयो, बाबा मम्मी हो होइन, कहिलेकाहीँ सानो तिनो मतलब कहिलेकाहीँ गल्ती गर्नुभयो भने तपाईँलाई गाली गर्नुपर्ने, गाली गर्ने अधिकार बुवा आमामा छ। बुवा आमाले भने जस्तै गरी जसरी भन्नुभयो, मैले केही पनि भनेको थिइनँ, छोरा बुहारी चाहिँ निक्लेर घरबाट हिँडे भन्ने कुरा गर्नुभयो। तपाईँले मलाई अरू नै कुरा गर्नुभएको थियो, खास के हो?
निक्लिएर जाने दिनमा चाहिँ भनेन, त्योभन्दा 2-3 दिन अगाडि चाहिँ त्यस्तो निक्लिएर जा भनेर भन्नुभएको थियो नि त, त्यही कारणले चाहिँ निक्लिएर गएको हो कि।
समीक्षा अलि आऊ त, अलि आऊ न।
एक दुई वचन त रिसको झोकमा त भनिहाल्छ नि त, जसले पनि भन्छ।
रिसको जोकमा हो हजुर।
रिस उठ्ने बेलामा त जसले पनि भन्छ, निस्केर जाऊ भन्छ कि अब कतै जाऊ भन्छ कि होइन, आफ्नो बच्चाहरूलाई त भन्न त पाइहालेँ नि त मैले त्यसमा।
त्यो कहिलेकाहीँ रिसको झोकमा सामान्य पनि हो त्यो, त्यसलाई सामान्य लिनुपर्छ।
अनि यसको
रिसको झोकमा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ मात्रै हो कि समीक्षा आमाले कहिलेकाहीँ मात्रै मतलब हुन्छ नि, कहिलेकाहीँ मान्छे आवेगमा आउँछ, रिसमा आउँछ, त्यो रिसको बेलामा कसैले बेद पढ्दैन कि, बुझ्नुभयो नि? त्यो बेला तपाईँको सासु आमाले आवेगमा आएर भन्नुभएको कि समीर, तपाईँको मम्मीले कि सधैँ भन्नुहुन्छ, सधैँ टर्चर दिनुहुन्छ?
सधैँ भन्दा पनि अब प्रायः जस्तो चाहिँ भनिरहनुहुन्छ कि निक्लिएर जा भनेर। अनि
के भन्नुहुन्छ समीक्षा,
त्यही भन्नुहुन्छ, निस्केर जा अब तेरो बुढी यस्तो केही गर्दैन के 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 भन्नुहुन्छ।
के भन्नुहुन्छ त? अनि तेरो बुढी चाहिँ तलको कास्टको होइन भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ।
साँच्ची भन्नुहुन्छ, ठग्नु भएको त होइन?
होइन, किन ठग्ने हो।
म बुवातिर जान चाहेँ, तपाईँलाई पनि म सोध्छु, आमालाई पनि, आन्टीलाई पनि। म अङ्कलतिर जान चाहेँ, म आन्टीलाई पनि सोध्छु। अङ्कल,
हजुर,
छोरा बुहारी जस्तो छोराले बुहारी ल्याउनु भयो, चित्त बुझेको बुझेन तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ। अब छोरी जस्तै मानेर चाहिँ अब छोराले बिहे गरेपछि चाहिँ उहाँले चाहिँ धामधुमसँग चाहिँ बिहे गरे हो मैले, अब गर्न लगायो हो। अब गर्दाखेरि चाहिँ खास गरी चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ वातावरण नमिलेको कारण चाहिँ के भयो भने अब अरू कारण त केही छैन खास चाहिँ। अब मम्मीको चाहिँ खास गरेको अलिकता चाहिँ यो ड्रिङ्क खाने बानी त्यसले गर्दाखेरि चाहिँ अलिकता घरमा असर पर्यो। अब उहाँहरूले चाहिँ अलिकता खाउनु पनि सकिनँ, अब बुढो मान्छे होइन, अब कहिलेकाहीँ चाहिँ अब उहाँले चाहिँ नराम्रो व्यवहार जस्तै गर्ने ऊ भएको कारणले व्यवहार भन्दा नै अब त्यो मुखबाट चाहिँ त्यो गर्नु भएको थियो पहिला चाहिँ।
ए
त्योभन्दा अगाडि चाहिँ अब निस्किनुभन्दा अगाडि चाहिँ अब त्यहाँबाट चाहिँ राम्रै भइरहेको थियो। अब यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू गर्दै थियो। पछि उहाँहरूले त्यो अब 4-5 दिनको अगाडिको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ निस्केर जानुभएछ। तर खास गरी चाहिँ घरबाट चाहिँ अब हामीले निकालेर चाहिँ पठायो होइन।
घरबाट जस्तो निकालेर पठाएको होइन, तर जस्तो व्यवहार चाहिँ, व्यवहार जुन व्यवहार गर्नुहुन्छ नि, तपाईँले भन्दा पनि अब समीक्षाले पनि भन्नुभएको थियो, समीरले पनि भन्नुभएको थियो, तपाईँ भन्दा पनि जस्तो मम्मीको व्यवहार चाहिँ अलिकति नराम्रो छ भनेर भन्नुभएको थियो कि मसँग चाहिँ। जस्तो हजुरले रक्सी खानुहुन्छ है?
हजुर मैले खाना त खान्छु, म बिहान म काममा जान्छु होइन, म बेलुका आएपछि म खाएर आउँछु। आए पनि घरमा आउने बेलामा राम्रोसँग अब छोरा होस् बुहारी होस् होइन छोरी होस् राम्रोसँग बसेर अनि मलाई खाना दिए त मलाई ठिकै हुन्छ नि त। मैले घर आँगनको सरसफाइ गर भन्दाखेरि नमान्ने। मैले हजुरलाई हिजो नै बताएँ नि, मेरो कपडा धोइदियो भन्दा नि बाउआमाको कपडा छुन मिल्दैन भन्ने, कहाँबाट त्यसरी त्यो भयो कि समीरले भनेको मलाई बाउआमाको कपडा छुन मिल्दैन भन्दा म भ्याउँदैन, म काममा जाने बेला मान्छे म कहाँबाट हुन्छ, मेरो कपडा धोइदिएन छोरो धुन लगाउ त भन्दाखेरि बाउआमाको कपडा कहाँ छुन दिन्छ अरे समीरले, त्यही भन्यो।
त्यही भनेको समीक्षा। समीर बुवा आमा हुनुहुन्छ, जन्माउनु भयो, हुर्काउनु भयो होइन, यत्रो तपाईँलाई पढाइदिनु भयो होइन, तपाईँ यताउति हिँड्न सक्ने बनाउनु भयो, अनि आमाको कपडा धुँदाखेरि के फरक पर्छ?
फरक त पर्दैन
तपाईँले भन्नु चाहिँ भएको नधुनु भनेर भन्नुभएको समीक्षालाई, किन त्यस्तो भन्नुभयो त समीर?
भनेको, किनकि मम्मीको नि कपडा अनि मेरो कपडा नि बिहान धेरै धोएको थियो कि, त्यही भएर उसलाई पनि अलिक गाह्रो भइरह होला भनेर चाहिँ मैले धुँदैन उसले भनिदिएको।
ए ठिक छ। अब यो तपाईँहरूको कुरा एकदमै सामान्य कुरा हो, एकदम ठुलो कुरा यसमा छैन होइन अङ्कल आन्टी?
त्यति ठुलो छैन।
त्यति ठुलो कुरा पनि छैन। समीर बुझ्नुभयो नि तपाईँले, समीक्षाले पनि बुझ्नु पर्यो। जस्तो आमा हुनुहुन्छ, जस्तो तपाईँकै आमाले घरमा दुई चार शब्दहरू बढी बोल्दाखेरि तपाईँलाई त्यस्तो चित्त दुख्दैन, उहाँ चाहिँ सासु आमा भएको हिसाबले तपाईँलाई चित्त दुख्छ, उहाँलाई पनि तपाईँले आमा सोच्नु पर्यो, तपाईँले पनि उहाँलाई छोरी सोच्नु पर्यो। तपाईँको छोरी।
मैले छोरी सोचे हो सर, मैले छोरी सोचेर मैले यतिसम्म गरेको। अब एउटा छोरी छ होइन, त्यो छोरी भनेको कहाँ जान्छ कहाँ के गर्छ होइन, अब भए नि नभए नि मेरो पासमा हुने यही दुइटा हो भन्ने मैले यतिसम्म सोचेर मैले यस्तोसम्म गरेको थिएँ कि सर। तर लास्टमा यही दुइटाले नबुझेर मलाई यतिसम्म त्यो गर्यो कि मैले 1-2 बजन भने कि अघि नै समस्या अघि नै मसँग बाँच्न खोज्छ। मैले 1-2 बजे म दिनभरि काम गरेर आएको हुन्छ, थकाइ लागेर आएको हुन्छ नि त, काम गर्ने मान्छे थकाइ लाग्छ कि लाग्दैन तपाईँहरूले नै बुझ्नु। तपाईँहरू अब यस्तो उति हिँड्दाखेरि अनि तपाईँहरूले कति थकाइ लाग्नुहुन्छ, त्यही कारणले।
ठिक छ। अब एउटा कुरा कस्तो भने तपाईँको छोरा बुहारी हुनुहुन्छ, हामी त कहिलेकाहीँ मात्रै आउँछौँ, गार्जेन भनेको तपाईँहरू नै हो होइन, हो कि होइन भन्नुहोस् त? उहाँहरूले गल्ती गरे पनि तपाईँहरूले गाली गर्नु पर्यो, मतलब उहाँहरूलाई कसरी हुन्छ नि गलत बाटोबाट सही बाटोतिर लग्ने कर्तव्य त तपाईँहरूको हो नि होइन अङ्कल, हो कि होइन भन्नुहोस् न?
हजुर
हजुर हजुर।
अब गल्ती गरे भनेर छोरा बुहारीलाई ल निस्केर जा भन्ने कुरा पनि गर्नु भएन तपाईँले पनि अबदेखि होइन?
यस्तो हो कि
हजुर
रिसको बेला
सानैदेखि अब यहीँ हुर्केको, यहीँ खाएको है, सँगै बसेको, अनि एक्कासी निक्लिएर जा भन्दाखेरि त मन त जसको पनि दुख्छ नि।
अङ्कल, छोराको मन पनि दुख्दो रहेछ नि आन्टी?
दुख्दैन र?
दुख्छ, दुख्न त दुख्छ भए पनि, तर त्यस्तो त्यो होइन नि त। मैले रिसको झोकमा भने निक्लेर जाऊ भनेर त मैले भने होला होइन, रिसको झोकमा भए पनि। अनि उनीहरू मलाई थाहै नदिएकन मैले त्योभन्दा 3 दिन अगाडि भर्खर मैले कुन स्कुलमा भर्ना गर्ने भनेर भनेको थियो मैले। म टाढीमा पढ्छु मम्मी भन्यो, ल त नि भन्ने मैले त्यसमा नि मैले ओके गरेर म बसिरहेको थिएँ। समीक्षालाई मैले यहीँ बसेर अब तिमी अलिअलि व्यवहार गर्नुपर्छ भनेर नि भनेको थियो मैले। त्यतिसम्म उद्योग गरेर मलाई जाने बेलामा यिनीहरू जाने बेलामा मलाई केही थाहा छैन कि यिनीहरू यसरी जान्छ भनेर। लास्टमा यो भिडियो गर्ने बेलामा सर के भयो, 2 दिन अगाडि भर्खर मलाई के भनेको थियो यिनीहरूले, कोरा भाडा तिरेर हामी आउन सकेन, 10,000 पैसा पठाइदियो अरे। अब 10,000 त छैन, मैले यताउति गर्दाखेरि कामबाट 5,000 पैसा आउँछ होला, 5,000 जति मम्मीसँग माग भनेर नि यही कुरा नि गरेको मैले। लास्टमा 2 दिनमा यस्तो भिडियो त्यो आयो क्या।
हामीले मागेको होइन कि तपाईँहरू आउनु कि आउनु भन्नुहुन्छ अनि कहाँबाट दिएर आउनु त?
त्यही भएर तिमीहरूलाई मैले के चाहिँ गरेछ त अनि?
ठिक छ तपाईँहरूको,
आफ्नो घर छ, आफ्नो घरमा आएर बस्ने कि नबस्ने, आफ्नो घर छ आएर बस भनेर मैले यतिसम्म भनिरहेको छ मैले।
ठिक छ, तपाईँहरूको परिवार एकदमै राम्रो छ, सानो परिवार छ। अङ्कल उठ्नु न एकचोटि।
हजुर
अब यस्तो हो, कहिलेकाहीँ यस्तो हुन्छ होइन, यसलाई चाहिँ धेरै ठुलो इस्यु पनि नबनाऊ होइन, कहिलेकाहीँ हुन्छ आन्टी। अब अहिले जस्तो छोरा बुहारी घर छोडेर निस्किनुको यसकारण जस्तो तपाईँको कुराले चित्त त दुखाउनु भयो नि, उहाँहरूले दुखाउनु भयो कि दुखाउनु भएन? तपाईँले त त्यो भनिदिनु भएन, रिसको आवेगमा भए पनि होइन।
खास गरी चाहिँ उहाँले चाहिँ रक्सी नखाएको भए चाहिँ यस्तो चाहिँ हुने थिएन, तर हरेक काम कुरोमा चाहिँ सबै कुरो नै राम्रो छ, तर रक्सी खाएर चाहिँ घर परिवारमा यस्तो भएको हो।
हजुर, रक्सी खानु भएन हजुरले?
खास चाहिँ त्यस्तो केही छैन, खाएर चाहिँ अलिकति
रक्सी थोरै खानु पर्यो आन्टी है। तपाईँहरूको हजुर
नखाए पनि मैले बेलुका मैले खाएर आउँदै थियो कि मैले त यतिसम्म। तर छोरा बुहारीले यतिसम्म गर्छ भन्ने मलाई थाहा थिएन। एउटै छोरा हो भनेर मैले नि खाऊ लाउ भनेर मैले कतिसम्म मैले लेबर काम गरेर मैले कतिसम्म गएर मैले पालेको छोरा हो मैले।
गर्नु भएको छ हो, दुःख गरेर।
होइन, भन्ने पनि एउटा सीमा हुन्छ नि त, छोराछोरी अब भए पनि होइन।
तर मैले यो जात हो यो जात हो भनेर मैले कहिले पनि निस्केर जाऊ भन्ने मैले जातको मैले मतलबै गरेको थिएन मैले।
मामाहरूलाई सोध्नु जानु न भनेको कि नभनेको। मामाहरू नि त्यतिखेर मैले पुलिस बोलाइदिन्छु भन्दाखेरि निक्लिएर गएको सबैजना।
ठिक छ, अब ठिक छ।
मामाहरूलाई के को थाहा
अब यस्तो हो समीर, हजुरको आमा हुनुहुन्छ, हजुरकै बुबा हुनुहुन्छ होइन, अब हजुरकै छोरा बुहारी हुनुहुन्छ होइन, गल्ती जोबाट जेबाट भए पनि तपाईँहरूले एकअर्कालाई बुझ्नुपर्छ। तपाईँहरूले नबुझे कसले बुझ्छ र यहाँ? कसैले बुझ्छ? कसैले बुझ्दैन नि त। त्यही भएर तपाईँहरूले बुझ्नुपर्छ। समीर बुवा आमा हो होइन, एक दुई शब्द बढी बोले पनि चुप लाग्नुपर्छ हामी, होइन भन्नुहोस् त, होइन? र तपाईँले पनि छोरा अब विवाह गरिसक्नु भएको छ नि, पहिला पो विवाह गर्नुभएको थिएन छोराले, विवाह गरिसकेपछि उहाँको पनि माया लाग्छ, बुहारीको पनि माया गर्नु पऱ्यो कि परेन? सबै कुरा छोडेर उहाँ बिचरा समीक्षा पनि आउनु भएको छ यहाँ होइन।
मैले। हजुर
उहाँलाई पनि तपाईँले केही अपमान गर्दाखेरि समीरलाई पनि चित्त दुख्छ। तपाईँहरूको मात्रै माया गर्ने, उसको माया नगर्ने भन्ने कुरो हुँदैन, दुवैको माया गर्नुपर्छ, दुवैलाई बराबर माया गर्नुपर्छ होइन है समीर है? अबदेखि त्यस्तो नगर्नु होला। अङ्कल हजुर त एकदमै बुझेको जस्तो लाग्यो होइन, उहाँहरूले पनि भन्नुभएको थियो। तपाईँले पनि अब आन्टीलाई पनि सम्झाउनु होला, के छोरा बुहारीलाई पनि सम्झाउनु होला। आन्टीको मात्रै धेरै दोष मैले भन्दिनँ।
सकेसम्म मैले धेरै सम्झाएको, अब धेरै पटक नै सम्झाएको, तर उहाँ चाहिँ अब सम्झाउने कोसिसमा आएन।
हजुर।
म पनि धेरै गाह्रोमा परेँ, त्यही भएर अब के गर्ने धेरै।
अब के गर्ने त आन्टी? अब छोरा बुहारीलाई मतलब यहीँ राख्नुहुन्छ कि फेरि जा भन्नुहुन्छ?
हजुर होइन यहीँ राख्ने हो।
भन्नुहुन्न है, यहीँ राख्ने है।
हजुर यहीँ राख्ने हो, यहीँ बस्न दिने हो। अब भरे बेलुका फेरि म काठमाडौँ जाँदैछ होइन।
तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ?
हजुर त्यही भएर यतै बस्न दिने हो।
ए र समीर अब यहीँ बस्ने जस्तो मम्मीले भनिसक्नु भएको छ है, मैले गल्ती गरेँ भन्नुभएको छ होइन, मतलब त्यो जुन शब्दले गर्दा छोराको पनि त आँखाबाट आँसु आयो नि होइन, चित्त दुख्याएर छ नि छोरालाई पनि होइन।
हजुर
तपाईँले पनि त्यस्तो भनिदिनु भएन, तपाईँले जन्माएको छोरा हो, तपाईँले हुर्काएको छोरा हो कि होइन, होइन विवाह गर्नुभएको छ, केही बिग्रेको छैन, बरु के व्यवसाय हुन्छ अथवा के काम हुन्छ त्यतातिर ध्यान दिनु होला, बरु पढाउनु होला उहाँहरूलाई होइन।
हजुर
होइन अङ्कल भन्नुहोस् त, दुवैजनालाई पढाउनु सक्नुहुन्छ?
मैले त पढाइ भने दुवैजनाले भन्दाखेरि पहिला नि मैले यसलाई समीक्षालाई नि मैले पढ पढ भनेर भनेको थियो, तर उसले म पढ्दैन मम्मी भन्न थाल्यो। अनि त्यहाँदेखि त अब बाबुलाई मात्रै पढाउने रे भनेर सुरु गर्यो। अनि त्यही भएर मैले बाबुलाई मात्रै पढाउन दिएको हो मैले।
समीक्षा अरू केही भन्नु छ? तपाईँको प्रश्न केही छ? मतलब मनमा त्यो कुराहरू राख्नु भएन कि फेरि भोलि बिहान तपाईँले मनमा कुरा राख्ने, फेरि मम्मीले एउटा कुरा गर्नु होला, चित्त दुख्ला हजुरलाई, फेरि सानो सानो कुरामा चित्त दुखाउनु पनि हुँदैन।
अब के भन्नु,
अनि अर्को कुरा, जस्तो मान्छेको जात भनेको दुइटा मात्रै हुन्छ अङ्कल आन्टी, हो कि होइन भन्नुहोस् न?
महिला पुरुष मात्रै हो।
हजुर
यो सानो जात ठुलो जात भनेको पछि बनाएको कुरा मात्रै हो, बुझ्नुभयो नि? त्यो नबुझेको मान्छेले मानिस त ठुलो दिलले हुन्छ, जातले हुँदैन, हो किन भन्नुहोस् न?
हजुर
दिल मान्छेको हेर्नुपर्छ, जात हेर्ने होइन, होइन? कहिले सानो ठुलो हुँदैन जात भनेको, सबै समान हो। तपाईँ म सबैजना समान हो, हो किन भन्नुहोस् न?
हजुर हजुर हो।
तपाईँले पनि त्यही सोच्नुपर्छ है।
तर जाँचभाँचको लागि हामीले केही पनि भनेको थिएन कि हामीले अहिलेसम्म नै सबै दाजुभाइले उसले भनेको कि होइन त्यो भिडियोमा दाजुभाइले सबैले मैले सर्किनी ल्यायो भन्दा निकाल्यो भन्ने कुरो गरेछ नि, तर त्यसमा छैन, दाजुभाइ कसैलाई थाहा छैन। जब यही भिडियोमा हाल्नुभयो नि तपाईँहरूले, हो त्यहाँदेखि बल्ल नेपाली भन्दा हामीले थाहा पायो कि, नभए त हामीले त समीक्षा थापै भनिरहेको छ सबैले यहाँ गाउँमा त, कसैलाई थाहा छैन यस्तो।
अब थाहा भए पनि नेपाली भएर के बिग्रिन्छ त?
बिग्रिँदैन, बिग्रिँदैन, आफ्नो घर गएर खाने हो, आफ्नो घर गएर खाने हो के हो त्यो बिग्रिँदैन।
बिग्रिँदैन नि अहिले, ऊ पनि त मान्छे हो है। केही होइन मान्छे, मैले भने नि आन्टी, मान्छेको जात भनेको महिला पुरुष मात्रै हो, अरू केही पनि छैन।
हजुर हजुर
यो बनावटी कुरा मात्रै हो, बुझ्नु नि? कसैले बनाएको कुरा मात्रै होइन, होइन भन्नुहोस् न। त्यही भएर समीक्षाले के भन्दै हुनुहुन्थ्यो?
बिहानसम्म फोन गर्दाखेरिमा चाहिँ अनि भिडियोहरू किन हालेको यसरी, दाजुभाइलाई थाहा थिएन यस्तो यस्तो भनेर भन्थे। दाजुभाइलाई चाहिँ तर थाहा थियो, अनि थाहा थियो भन्दैन अब कोहीलाई थाहा थियो होला, कोहीलाई थाहा थिएन होला।
थाहा थियो त रेखा
अनि हामीले चाहिँ दिदी तपाईँलाई भनेको है, हामीले भनेको।
थाहा थियो, थाहा हुन्छ कि यो त
अनि त्यसपछि अनि हामीले यो चाहिँ यो जात हो भनेर चाहिँ भन्यो। अनि उहाँले चाहिँ यसो भन्नुभयो कि बिहान भिडियो हालेर तैँले सबको इज्जत फालिस्, तँलाई समाजमा बस्न मन छ कि छैन भन्नुभएको थियो क्या। अनि त्यसपछि भनेको, अनि उसले चाहिँ तपाईँलाई थाहा, अनि हामीलाई पनि बल्ल यो भिडियो हालेपछि मात्रै तेरो बुढी सर्किने भनेर थाहा भयो भन्नुभएको थियो क्या। अनि फेरि त्यस्तो भन्नुभएको थियो। उहाँहरूलाई चाहिँ पहिल्यै थाहा थियो कि सिन्दुर हालेको नि 2-3 महिनापछि होला बिहे गरेर। अनि भनेको मैले यस्तो झगडा चाहिँ यो सिन्दुर हाल्नुभन्दा अगाडि नै भएको थियो। अनि मैले उहाँलाई नै भनेको सिन्दुर हाले होइन, ल्याएको नि धेरै बेर भएको छैन, यस्तो छुट्याउँछ भने म जान्छु भनेर भनेको। उहाँहरूले नै अब राख्नुभयो।
होइन। अब केही पनि बिग्रिएको छैन। मैले आन्टीलाई पनि भने, अङ्कलले बुझ्नुहुन्छ होइन, अङ्कल होइन, मैले बुझ्नुहुन्छ नि, आन्टीले पनि बुझ्नुहुन्छ।
बुवाले चाहिँ
त्यसो भन्नु भएन नि आन्टी, होइन?
भए पनि तर जात होइन त्यस्तो त्यो छैन कि,
यो सर्किनीको छोरी, हामी यस्तो, हामी ठुलो ऊ सानो भन्ने हुँदैन कि आन्टी कहिले पनि।
त्यस्तो भनेकै छैन। अनि कहाँबाट मैले त्यो गर्नु त।
नभनिदिनु होला, नभन्नु होला, अब नभन्नु होला है आन्टी।
अब भने पनि अब भन्नु भएन त नि,
तपाईँ खाएर अनि आउनुहुन्छ, खाने बेला भन्नुहुन्छ, अनि अनि त्यो जब
यस्तो हो
त्यो छोड्नु पऱ्यो कि सबै चिज।
हराउँछ खाएको अनि त्यसपछि त अनि बिर्सिहाल्छ। त्यो भोलिपल्ट भन्दाखेरि छैन भनेको।
आन्टी, सुन्नु न ल, ठिक छ। अब खाने त उहाँको बानी छ होइन, नखानुहोस् भनेर भन्न पनि सक्दिनँ मैले। थोरै खानु होला, खाए पनि छोराछोरीलाई, छोरा बुहारीलाई, श्रीमानलाई, अरूलाई केही नभन्नु होला होइन। हजुर पनि बिचरा बिहानदेखि उहाँ पनि त काम गर्नुहुन्छ नि आन्टी पनि होइन, त्यत्तिकै त बस्नु भएको छैन बिचरा, उहाँ पनि दुःख गरेर खानु भएको छ होइन।
हजुर।
हजुर
तर तपाईँले बाहिरको मान्छेलाई अब कहिलेकाहीँ गाली गर्नु, तर आफ्नो मान्छेलाई गाली गरेपछि त, माया गर्ने मान्छेलाई नै गाली गरेपछि त दुःख पाइन्छ नि त आन्टी, होइन भन्नुहोस् त। नगर्नु होला आन्टी, हजुरको धेरै ठुलो गल्ती छ भने मैले भने पनि होइन, होइन? सानो गल्ती जस्तो छोराले चित्त दुखाउनु भयो, बुहारीले चित्त दुखाउनु भयो होइन, केही होइन। तपाईँले मनबाट के हटाउनुहोस् भने यो मेरो छोराले त के अरे सार्कीको छोरी ल्याएछ, सानो जात ल्याएछ भन्ने मनबाट हटाउनु होला।
होइन, यिनीहरूले यही हो कि छ, यिनीहरूले चाहिँ यही सोच्नु भएको, यिनीहरूले दुइटाले होइन त्यही सोचेको होला।
छोरीले त्यो केही पनि होइन, त्यो कसैले त्यो बुझेको मान्छेले त्यो सानो ठुलो भन्दैन कसै।
तर यति समय मैले नसोच्ने कुरामा यिनीहरूले सोचे हो कि यसमा मैले सोचेको छैन यस कुरा, यिनीहरू आफै सोचेर त्यही गरे हो।
होइन आफूले सोचे भए पनि तर त्यो अब त्यो मान्छे कुरो सुन्नु भएन त नि त्यो त।
हाम्रो त अब आफ्नो जात होस् कि अर्काको जात होस् होइन, घरमा अलिकति त्यो आँखामा जानेसम्मको काम नभएपछि त हामीले भन्ने कर्तव्य हुन्छ नि त। घरको गार्जियन भएपछि त छोरालाई छोरीलाई बुहारीलाई सबैले कराउने हुन्छ नि त। आफ्नो जात भए नै जे भए पनि हामीले भन्ने बाटो त हुन्छ।
ठिक छ, त म तपाईँहरूसँग छुट्टिन्छु अहिले, मिलेर बस्नु होला है। तपाईँले पनि अब आन्टीले पनि केही भन्नु न, अङ्कल पनि हुनुहुन्छ होइन, तपाईँले पनि समीर सुन्नुभयो नि, समीक्षा सुन्नुभयो र दर्शकहरूले यो भिडियोलाई सुरुबाट, उहाँहरूको स्टोरीलाई सुरुबाट, उहाँहरूको दुःखलाई सुरुबाट हेरी पनि राख्नु भएको छ। यो भिडियो हेरिसकेपछि अझै हजुरलाई हामी यति जति मान्छेहरू हुनुहुन्छ नि, यति मात्रै होइन, सबैले हेर्नु भएको छ, अहिले लाखौँले हेर्नु भएको छ।
हजुर
भोलि बिहान तपाईँले गलत काम गरिदिनु भयो, उहाँहरूलाई अपमान गर्नुभयो होइन, होइन गाली गर्न पाइन्छ, अपमान गर्न पाइँदैन। गाली गर्ने पनि मायालु तरिकाले गाली गर्न पाइन्छ त्यो होइन। तपाईँ आमा हो होइन, उनीहरूले गलत काम गर्छ भने यस्तो नगर भन्न पाइन्छ होइन, किन यस्तो गरेको भन्न पाइन्छ। तर त सानो जात, त ठुलो जात, यस्तो किन गरिस्, त्यस्तो नभनिदिनु होला। लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, भोलि बिहान त्यो तपाईँले गर्नुभयो भने धेरै मान्छेले तपाईँलाई गाली गर्नुहुन्छ होइन, त्यसो नगरिदिनु होला। त्यो हुँदा पनि होइन हो त।
हजुर हो होइन,
मान्छेको जात कतिवटा छ भन्नु त,
दुई जातभन्दा छैन अब महिला पुरुष।
के के हो भन्नु त? ओके ल हुन्छ है, तपाईँहरूसँग छुट्टिन्छु। अङ्कल हजुर त बुझ्नु भएको छ धेरै कुराहरू, आन्टी पनि बुझिहाल्नुहुन्छ है। अब उहाँले नै जन्म दिएको छोरा हो होइन, माया नलाग्ने भन्ने कुरा हुँदैन आमालाई कहिले पनि होइन। त्यही खाएको बेलामा अलिकति बढी बोल्नुहुन्छ भन्ने कुरा समस्या भयो होइन, धेरै नबोलिदिनु होला है। है आन्टी, छुट्टिन्छु म। ल के भन्नु छ, के भन्नु छ आन्टी हजुरलाई?
त्यो पनि हो, अलिकति बुहारी भएपछि होइन मैले भन्न चाहन्छु कि अब घर सरसफाइ यताउति सरसफाइ गर्नु पर्यो बुहारीले।
गर्नु पर्यो, पर्यो कि परेन? पर्यो। आमाको कपडा पनि धुनु पर्यो कहिलेकाहीँ, सधैँ सधैँ धुँदै पनि केही फरक पर्दैन, सक्नु भएन भने परेन।
अनि घर सरसफाइ गर्ने नि नखोज्ने, उसले सुत्नुपर्छ 8 बजीसम्म, अनि म काममा हिँड्नुपर्छ 8:30 बजी।
बिरामी भएको बेलामा
त्यतिखेरसम्म त्यो सुतेपछि मैले बिहान म आफै पकाएर म जान्छु होइन। उसले उनीहरूले भिडियोमा हाल्यो कि 3-4 चोटिसम्म मैले तल्चा लाएर गएको अरे, मैले भन्ने भिडियो गरेँ होइन, तर पनि मैले तल्चा हालेको थिएन। एकचोटि चाहिँ हामी बुढाबुढी झगडा हुने बेलामा चाहिँ मैले ढोकामा तल्चा लगाइदिएको हो मैले सर।
ठिक छ, मैले
छोरा बुहारीसँग यति उत्यो भएर मैले तल्चा हालेको पनि छैन कि घरमा अहिलेसम्म चाबी लगाएको छैन मैले।
अब पहिलाका कुरालाई बिर्सिदिनुहोस् आन्टी होइन, अब पुराना कुरा बिर्सिदिनु होइन, अब नयाँ कुरा मात्रै सम्झिने, राम्रो मात्रै गर्ने अब होइन, नराम्रो नगर्ने।
हुन्छ, अब त्यो धेरै कुरो गर्नु, नयाँ कुरा नयाँ सोच पो गर्नु,
समीक्षा, तपाईँ पनि एउटा संस्कारी बुहारी बन्नु होला आमालाई।
सुत्ने चाहिँ अब बिरामी हुँदाखेरिमा चाहिँ सुत्नै पऱ्यो है, नसक्दाखेरिमा अरू बेला चाहिँ गर्छु।
ठिक छ,
अब बुवा
त्यो बेला हजुरले पनि बुझ्नु होला होइन, सासु आमालाई ससुराबालाई सम्मान गर्नु होला कि सधैँभरि।
अब सकेको जति गरेँ, उहाँहरूलाई अब त्यस्तो नलाग्यो होला। अब मैले सक्ने जति त गरियो, अब नसक्ने त के गर्नु है,
मैले सोधेँ, अब जस्तो आन्टीले त भन्नुभयो होइन, गर्दिनन् भन्नुभयो, अङ्कल गर्नुहुन्छ बुहारीले काम गर्नु चाहिँ गर्नुहुन्न?
काम गर्नुहुन्छ गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुँदो रहेछ त फेरि, उहाँले त भन्नुभयो त फेरि, तपाईँले गर्दिनँ भन्नुहुन्छ, उहाँले गर्छु भन्नुहुन्छ।
गर्नुहुन्छ। त्यही भएर अङ्गलको त्यो आँगनको झारधरी उखाल भन्दाखेरि नमान्ने।
त्यो कुराहरू त्यो त कहिलेकाहीँ अब भन्दाखेरि पनि त्यो भन्ने बित्तिकै त हुँदैन नि त नि।
के भन्ने
अनि 2-3 चोटि मैले
ल अब अन्त्यमा छौँ होइन, यो परिवार एकदमै सुखी खुसी रहोस् सधैँभरि। हाँस्नु पऱ्यो आन्टी एकचोटि,
होइन होला।
छोरा हाँस्नुभयो नि, यति राम्रो छोराले बुहारी ल्याउनु भएको छ, यति राम्रो परिवार छ तपाईँहरूको होइन, तपाईँको दुइटा छोरा अनि बुहारी अनि एउटा छोरी हुनुहुँदो रहेछ होइन, अनि तपाईँ दुईजना मात्रै त हो नि होइन।
हजुर हजुर
यति राम्रो परिवार, सबै कुरा राम्रो छ, हजुरले यहाँ काम पनि गर्नुहुँदो रहेछ होइन, सबै कुरा आफ्नो आफ्नो काम गर्नुहुन्छ सबैले, नराम्रो केही पनि छैन होइन, सधैँ राम्रो सोच्नु होला, सकारात्मक सोच्नु होला है।
हजुर हजुर।
छुट्टिन्छु तपाईँहरूसँग।
मलाई चाहिँ यस्तो लाग्यो सर होइन, अब उहाँहरू चाहिँ अब काठमाडौँ 81 जाँदाखेरि चाहिँ अब म कसैले पनि देखेन, धेरै रोएँ
रुनुभयो
छोरा र छोरी।
अब छोड्दिनँ कि
अब
छोरा बुहारीको धेरै माया लाग्छ है।
धेरै माया लागेको थियो, के गर्नु सर। उहाँहरू काठमाडौँ गयो, अब उहाँ चाहिँ के काम चाहिँ गर्नुभएको थियो, अब त्यहाँ पनि उसको नागरिकहरू के के राखेको छ अरे अफिसतिर, अब अहिलेसम्म लिनु गएको छैन भनेपछि अब उनीहरूले चाहिँ अब कसले के गर्यो होइन, अब कसरी अब त्यस्तो बुढाहरू चाहिँ गएको छ काठमाडौँतिर, अब कहिले नजाने, आफन्त कोही छैन। त्यस्तो हुँदाखेरि चाहिँ के मान्छेको चाहिँ अहिले हरेक भइरहेछ। त्यो बेला यस बुढाहरू गएको छ के होला भन्ने चाहिँ डर चिन्तामा धेरै भइरहेको थियो सर। तपाईँहरूले भेटघाट गर्दाखेरि मलाई धेरै खुसी लाग्यो।
हुन्छ, के सहयोग गर्नुपर्छ हामी आफ्नो तर्फबाट गर्छौँ। मेरो पनि आफ्नै भाइ बहिनी नै हो होइन, मैले त्यही सोचिरहेको छु। तपाईँहरू पनि आफ्नै परिवार जस्तै हो, नराम्रो नगरिदिनु होला कहिले पनि, नराम्रो नहोस्, तपाईँहरूको परिवारहरू खुसी सुखी साथ बितोस्, खुसी सुखी साथ बसोस् होइन, सुखमय होस् तपाईँको परिवारमा। ल छुट्टिन्छु, नमस्कार।